खै तलतिर गएको भाउजू बारीतिर? ल त यो थाल त्यसमा उ गरेर त म गइहाल्छु हात धोएर। आमामामामा, देख्न सक्नुहुन्छ है हाम्रो ड्रागन फ्रुट। ल अब एकताल फाइनल लुक्स हेरिदिउँ त। वा, आजको लागि काली बगालेउ च्याउको तिउन तयार भयो। आजको मेलो मैले सकाइसकेको छु है। के पारेलो घाम हो कि गाँठे। ठ्याक्क खाना खाएर पनि सकिनु। यता उहाँको साला फेरि बिदा हुनुभयो। हेलो हेलो दर्शक नमस्ते अनि झोरले तपाईँ सबैजनालाई आशा छ तपाईँ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु, ठिकठाकै छु भन्दै आज फेरि नयाँ दिन नयाँ ब्लगको साथ तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। ओ सुवा त क्या बसेछ यार माथि, देख्न सक्नुहुन्छ घाम पारिलो पारामा लगाइरहेको छ। ए अलिकति मात्रै छ, त्यही पनि घाम लागेको बेलामा धोएको कपडा त सुकाइहाल्नु पर्यो है। यता देख्न सक्नुहुन्छ अकबरे खुर्सानी टिपेर सुकाएको। ल देख्न सक्नुहुन्छ है हाम्रो ड्रागन फ्रुट। यो बर्खाको समय अहिले टकटक्कै घाम लागिरहेको हुन्छ, अलिकछिनपछि फ्यार्र पानी पनि पर्न सक्छ क्या। त्यही भएर घाम लागेको तालमा कपडा सुकाइहालेपछि मस्त मस्त पाराले सुक्न पाउँछ। अघिल्लो भिडियो हेर्नुभएको भए च्याउ र बोडीको तिउन खाएको होइन, त्यो चाहिँ साइल भाउजूले भेट्टाएर ल्याएर दिएर खाएको। आज चाहिँ माइल भाउजूले भेट्टाएर ल्याएर दिएको चाहिँ पकाउँदैछन्, दुलैले उता पकाउँदैछन्। अब अलिअलि सहयोग त गर्नै पऱ्यो, त्यही भएर यहाँ मैले दुई चारवटा कपडा रहेछ सुकाइदिनु भनेर आदेश पालन गरिसकेको छु होइन। सुवा भने क्या आज हौ माथि माथि हाम्रो बारीतिर पनि बसेको के अरू। आज पनि मैले बिहानैदेखि भिडियोको सुरुवात गरिसकेको छु। अब अगाडि के के हुन्छ कसो कसो हुन्छ दिनभरिको भिडियो बनाएर तपाईँहरू समक्ष लिएर आउँदैछु। त्यही हो, तपाईँहरूले सदा चाहिँ भिडियो अन्तिमसम्म हेरेर इन्जोय गरिदिनु होला। ल यता च्याउ, ओहो देख्न सक्नुहुन्छ है यो आमामामामामा पाक्दैछ। ल ढाकिहाल नि त। आज भने यो च्याउ नेकेट पकाएर खान लागेको है। यो जङ्गलबाट भेटाएर लिएर आएको जिनिस मस्त मस्त पाराले पकाउन चाहिँ अधिक पर्छ। अह क्या महँगो बास्ना आएको छ अरे है, क्या सही छ। यो पुरै पूर्ण रूपले फक्रिसकेको छ नि त यो च्याउ पुरै। अनि वयस्क भइसकेपछि बेग्लै खाले बास्ना दिन्छ कि यसले, बास्नादार हुन्छ भनौँ न। यता सामाजिक सञ्जालहरूमा यो च्याउ खाएर घटेका दुःखद घटनाहरू त सुनिरहेको हुन्छ। खै उहाँहरूले कसो कसो गरेर खाइरहेको हुनुहुन्छ, के के खाइरहेको हुनुहुन्छ होइन। हाम्रो भने अब भाउजूहरूले खोजेर लिएर आएको हो जङ्गलबाट। उनीहरूलाई उनीहरू एकदम एक्सपिरियन्सवाला छन् नि त भाउजूहरू। अनि के खानुहुन्छ के खानुहुन्न, कस्तो खानुहुन्छ कस्तो खानुहुन्न भन्ने कुरामा नि उहाँहरूलाई पुरै जानकार छ। अनि घर ल्याइसकेपछि पनि हामी पूर्ण सावधानी अप्नाएर खाने गर्छौँ। पूर्ण सावधानी मतलब यसलाई अलि मजाले पकाउनुपर्छ होइन। त्यसपछि यसमा हाल्नुपर्ने इन्ग्रिडियन्ट्सहरू मेन भनेको टिमुर हाल्नुपर्छ। नखाने च्याउ त उठाइँदै उठाइँदैन गाउँघरमा। खाने च्याउ र नखाने च्याउ भनेर छुट्याउने जति मलाई थाहा छ, जति आमाहरूले भाउजूहरूले भनेको सुन्थेँ पहिला म सँगसँगै उनीहरूसँग जङ्गलतिर हिँड्दै गर्दाखेरि, च्याउ खन्न हिँड्दै गर्दा खाने च्याउमा किरा बेसमारी लगाइरहेको हुन्छ होइन, सानसाना किराहरू। नखाने च्याउ चाहिँ चिल्लो देखिन्छ, त्यहाँ किराहरू हुँदैन। ल अब ट्याक्क मसला ससला हाल्दैछन्। अघि पकाउने बेला यति एकरै हुन्छ यो च्याउ, अहिले पाकिसकेपछि फेरि यति हुन्छ। मसला हालिसकेपछि यस्तो देखियो है, देख्न सक्नुहुन्छ है। च्याउभरिको प्रजातिमा सबैभन्दा राम्रो च्याउ है, काली बगालेउ भन्छौँ हामीले यतातिर। यसको छाता चाहिँ कालो हुन्छ माथिल्लोपट्टि र एकै ठाउँ यति चाहिँ पुरै के भन्छ फलिरहेको हुन्छ कि एकै ठाउँ। बगाले बगाले भनेपछि बुझ्नु न, बगालमा फल्ने भएर बगाले भने होला चाहिँ। ल अब मसलाहरू टिमुरहरू गोबेडाहरू सबै जब्बत गरिसकेका छन् दुलैले। अब यसलाई एकैचोटि तपाईँलाई ठ्याक्क फाइनल लुक्स मैले पाकिसकेपछि देखाउने छु। भर्सक रिपिट नहुने कन्टेन्टहरू ल्याउँछु गाउँमै घरमै बसे पनि भन्छु, तर पनि यो च्याउ खाएको रिपिट हुँदैछ। अब च्याउ खाएको त के रिपिट हुने हो, यो रेयर कुरा हो है, यही सिजनमा मात्रै खान पाइने हो। प्लस यो अझै भाउजूहरूले भेटाएर चाख्न दिएको कुरा, आफैले भेटाएर खाने त कहिले कहिले कुनै दिन गइएछ भेटाइएछ भने त्यो पनि बनाइहालौँला। च्याउ चाहिँ मलाई एकदम फेभरेट लाग्छ है यो च्याउ काली बगाल्यौ। अनि अर्को हुन्छ त्यो झरी च्याउ भने पानी आउँदा फल्छ, इत्रा इत्रा सेता सेता छाता भएको, त्यो झन् पुरै लपक्कै फलिरहेको हुन्छ, यत्रो आँगनभरि टिप्ने पनि बल्ल एक चाक हुन्छ। यो भने अलि ठुल्ठुला हुन्छ, अलि लगभग 8-10 वटा छाता भयो भने पनि दुईजनालाई चाहिँ एक छाक हुन्छ। आज त्यही हो, बाबुको प्यारेन्ट्स मिटिङ छ अरे स्कुलतिर, त्यहाँ जानुपर्ने छ। हेरौँ के हुन्छ कसो हुन्छ, त्यो दिउँसोतिरको कुरा भइहाल्यो। अरू भनेको त त्यही हो, अब यो खाना पाकोस्, खानाभन्दा यो च्याउ पाकोस्, अनि बाख्रालाई घाँसपात बनाउने हो, प्लस बारी सोर्ने। ल अब एकताल फाइनल लुक्स हेरिदिउँ त। वा, देख्न सक्नुहुन्छ है, आजको लागि काली बगालेउ च्याउको तिउन तयार भयो। टट क्या मिठो बास्ना आएको छ हौ। ल देखिहाल्नु भयो होइन, च्याउ पनि पाकिहाल्यो। अब ट्याक्क लाएर यति चाख्नुपर्ने हुन्छ। चाख्न भन्दा नि हल्का नास्ता स्वरूप च्याउ र चिउरा खानुपर्छ अनि मेलोतिर लाग्नुपर्छ, बिहान मेलोतिर है। हाम्रो त रुटिनै त्यही नै हो नि त। अब गाउँघरमा बसेपछि डेली रुटिनै त्यही हो। ट्याक्क बिहान उठ्यो, आफ्नो व्यक्तिगत कामधन्दाहरू सकायो, अलिअलि चिया नास्ता गर्नुपर्ने छ भने गऱ्यो, गर्नु छैन भने नगर्यो, अनि हल्का बिहानको लागि खाना पकायो, खाना पकाएपछि घाँस दाउरा या बाख्रालाई स्याउला पात बनाउनको लागि जानै पर्ने, यो रैथाने रुटिन हो हाम्रो लागि है। आजभोलि मैले चाहिँ होम एक्सर्साइज गर्न लागेको छु, धेरै थोरै भए पनि, धेरै त मिल्दैन होइन, झराकझुरुक गर्न मिल्दैन। त्यो किन मिल्दैन भन्ने कुरा तपाईँहरू रेगुलर भ्युवर हुनुहुन्छ, मेरो पुरानो युट्युब फ्यामिली हुनुहुन्छ भने अवश्य नै थाहा छ होइन। र पनि जति मिल्छ, जति हेल्थ भनौँ न, जति स्वास्थ्यले साथ दिन्छ त्यो चाहिँ हल्का फुल्का वार्मअप जस्तो एक्सर्साइज गरिरहेको हुन्छु। त्यसले गर्दा पनि मलाई एकदम भोक लागेको जस्तो महसुस भइरहेको हुन्छ। त्यो नर्मल तिउन तरकारीहरू पाक्यो भने त चाखिन्न खासै, अलि स्पेसल भनौँ न, हाम्रो लागि गाउँघरमा बस्नेलाई त स्पेसलै भन्नु पऱ्यो। मासु र यो च्याउ अलि रेयर जिनिसहरू पाक्दाखेरि यति खानुपर्ने हुन्छ। ल भन्दा भन्दै आइसक्यो यी च्याउ र चिउरा खाइदिइहाल्नु पर्यो। खानु भन्दा पनि चाख्ने हो है, यो चाहिँ थोरै छ, यो भातसित खानुपर्छ अझै मस्त मस्त पाराले, त्यो पनि तपाईँहरूलाई देखाउने नै छु। ए च्याउ र चिउरा खाइदिउँ हल्का। क्या सही बनाउँछन् कि फेरि च्याउ, यसै पनि मिठो जिनिस हो, त्यसैमाथि पनि दुलैको हात फेरि एआई भन्दा तगडा छन्। एआई त के भन्नु, एआईले त तिउन बनाउँछ है बनाउन कुन। यस्तो मिठो हात छ दुलैको है। फेरि गाभा र फर्सीको मुन्टा त यस्तो बबाल बनाइदिन्छन्, अझ यो च्याउ सही मिठो खा। तिम्रो खाँदिनौ? खाऊ एक चम्चा खानुमा ल। कहाँ सही छ र? लौ खाऊ। दुलै फेरि यत्तिको चाहिँ हुनु पऱ्यो क्या, आफूले नखाएर पनि दुलैलाई खानु भन्छ नि। एक चम्चा खाऊ नि त। यति टाठो रहेछ कि के हो, तारिफ त बेसरी गरेँ दुलैको। होइन चिउरासँग त ठिकै छ, भातसित ठिकै हुन्छ। यो नेकेट यत्तिकै च्याउ मात्र खाँदा अलि टाठो हो कि जस्तो महसुस भयो। हिजो भाउजूले पनि ल्याइदिएको थियो त एक प्लेट पकाएको, बाँच्नको लागि खान त पऱ्यो होइन साथीहरू। त्यो पनि ट्याक्क दुलैले पकाएर ठाउँमा टकारिदिएको जिनिस। सुवा भने कति कराखा कति। ओ बापा बापा, पसिना त आमामामा, के साह्रो खुल्केको हो साथीहरू, के साह्रो खुल्केको। यस्तो हप्कोले हानिरहेको छ घाम भने, पसिना पुछ्दा पुछ्दा भेस्टा पनि भिजिसक्यो है। आमामामामामामा, घाम भने बिहानदेखि 3 दिन, अस्ति हिजो आज सायद 3 दिन भयो यस्तो ननस्टप घाम लागिरहेको छ। देख्न सक्नुहुन्छ आकाश यस्तो क्लिन छ, ऊ त्यहाँ अलिअलि कता कति बादलको धब्बाहरू छन्, त्यो पनि सेतो, ए जताजतै है छ्याक्क छ मौसम आज। ल अहिले मैले आधी उधी काम सकाइसकेको छु है। योतिर यति गरेको है। यहाँ अभाकाडोको बुट्टालाई सेपेटी पनि हुने है, झाङहरू पनि झारपातहरू पनि यहीँ जम्मा गर्दैछु, देख्न सक्नुहुन्छ होइन। अनि आजको मेलो यता हो है, देख्न सक्नुहुन्छ। आज यो झार गोड्न भन्दा पनि घाँस काटिरहेको छु मैले, घाँस पनि बनाउनु परिरहेको छ है, देख्न सक्नुहुन्छ। यत्रो एक थुप्रो घाँस बनाइरहेको छु, किन भन्दा यो ढिकमा अलिअलि घाँस पनि थियो। अनि मेन भनेको अघि यहाँ झन्ने बारुलोले किस गर्दैन। देख्न सक्नुहुन्छ है बारुलो कस्तो जिरिङ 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 गर्दै बसिरहेको छ। हो यताबाट मैले मेलो गर्दै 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 आएको थिएँ नि त, यस्तो झ्याङ तान्दै तान्दै ट्याक्कै यहाँ रहेछ। हेर्नु यो पुच्छर कसरी हल्लाउँछ, टोक्यो भने बर्बाद गर्छ यसले। डेन्जर बिखालु रहेछ कि यो बारुलो। सबै बारुलोहरू बिखालु हुँदैनन्, यो चाहिँ अलिकति बिखालु हुँदो रहेछ। अस्ति उहाँ खोरमा मलाई टोकेको यस्तो धब्बा बसेछ है कालो। ए कति ठाउँ छ ऊ त्यहाँ बङ्गुरको खोरमा यसो साफ गर्दै थिएँ, त्यो टोड्कोमा रहेछ, पुरै टोकेर टाउकोमा, हातमा, यता साप्रातिर, खुट्टातिर, भयङ्कर टोकेर लास्टै खाले पीडा दिइरहेको थिएँ। आज पनि झन् तान्दा तान्दै देखिहालेँ, टोक्न चाहिँ पाएन है, छन चाहिँ छ। कुखुराहरूको त कुरा नगर्नुहोस्, म जहाँ जान्छु त्यहीँ आउँछ। यिनी तिनवटा छन्, यिनी तिनवटा, दुई छेलको है। एउटा त आठवटा थियो, माउ पनि अस्तिको अघिल्लो भिडियोमा पनि भनिरहेको छु, माउलाई वन बिरालोले कोल्याप्स पारिदिइहाल्यो। अनि यो तिनवटा बच्चाहरू बाँचेछन् यो आठवटा मध्ये, कोही मर्ने कोही लैदिने गरेर। अनि यो अर्को छेल तिनवटा भने पाएको चारवटा, एउटा लैदियो, भगवान्लाई चढाइदियो होइन। अहिले आफू फुल पार्न सुरु गरेछ के अरे, बच्चाहरू छोड्यो। दुईवटा गोड्को गरेर छजना दाजुभाइहरू मिलेर खेलेर बसेका छन्। टोक्न त टोकिहाल्छ के अरे पशुको जात, अहिले खेल्दा भने खाँदा भने यसरी चरिरहन् भनौँ न। लाटा छन् एकदम बिचरा। आमालाई लैदिहाल्यो, अर्कोलाई आमाले तरुनी भयो, फुल पार्न परेपछि छोडिहाल्यो। अब उता दुलै पात बनाउन गएको छन् बारीतिर, अब पात बनाएर ओहोर ओहोर भइसक्यो, लास्ट लास्ट उता साँझीतिर मात्रै छ नि त, त्यो भएर यिनी टाढा चाहिँ नजाँदो रहेछ। या मैले यता गरेको भएर पनि होला, म बोल्दै काम गर्दै गर्छु नि त, त्यही भएर यिनीहरूलाई अलिकति सुरक्षित पनि महसुस भयो होला, यहीँ नजिकै घर भयो, घर अगाडि होइन। अब अझै एकछिन यहीँ काम गर्नुपर्ने हुन्छ। यता दुलै पनि अझै बारीबाट आइरहेको छैनन्, दुलै आएपछि घरतिर जान्छु। अझै यति बाँकी छ है। यहाँ देख्न सक्नुहुन्छ सबभन्दा रोइलो त यहाँ कागतीलाई यो झारहरूले पुरै खर्लप्पै ढाकिसकेको छ, देख्न सक्नुहुन्छ। यस्तो छ झार, यसलाई पनि अब मैले काम तमाम पार्छु। अर्को भनेको यता छ, अस्ति नै त्यो चुना ल्याइदिएर हालेको, खै खासै गतिमलेरी काम गरेर हिँड्छ। यता अलिअलि काटिदिएर रहेछ, खैर केही छैन। एक मेलो यसो झारहरू गोड्नु पर्ने हुन्छ। लगभग घाँस त भ्याइयो, यतापट्टि खासै घाँस छैन, अब झार मात्रै गोड्नु पर्ने हुन्छ। हैट, अहिले त औडै गरम भयो, औडै पीडा पो भयो त हो। यो देख्न सक्नुहुन्छ, यति मैले क्लियर गरिसकेको छु। यहाँ फेरि अलिकति झार गोड्नलाई समस्या के छ भन्नुहुन्छ नि, यो कागतीहरू अभाकाडोहरू लगाएको भएर वर्षेनी यहाँ खनजोत गरिन्न नि त, त्यसले गर्दा बन्जर छ यो जमिन। अनि उखल्दाखेरि बाबा खुब साह्रो छ, तर पनि उखल्न त परिगयो। देख्न सक्नुहुन्छ है, छ्याक्क मैले यता उखलेर सफा बनाइदिइसकेको छु। उता पनि देख्न सक्नुहुन्छ होइन। अनि अर्को कुरा, यहाँ यो गाभाहरूले गर्दा पनि अलि काम गर्न डिस्टर्ब गरिरहेको छ कि, सँगसँगै उखल्न मिल्दैन नि त, यो गाभा बचाएर राख्नुपर्ने हुन्छ सुँगुरको चारोको लागि। ए अहिले त माउ पनि आइछ, फुल पारेर आयो कि नपारिकन आयो? दुलै त अझै आउने छाटकाटै छैन त हो। हैट, 11 बजिसक्यो, 11 बज्दा नि अझै आउन्न त। अलिअलि छारी लगाइदिए पनि हुने नि, अलिअलि बादल लगाइदिए पनि हुने नि। मर्यासिना टट यतापट्टि झुसिल किराल छोइयो क्या हो। आज त मैले पनि यहाँ अलिअलि घाँस बनाइरहेको छु, सानाले भारी कसरी ल्याउनु लाग्यो क्या हो। हुन त मेलो सकिन सकिन लगाइरहेको थियो, अब बारीको पात बनाएर भाउ त्यही मेलो सक्न भनेर भाउ के हो, यतिखेर त आउनु पर्ने हो, आउँदै आएनन्। ए नटोक नटोक, ए अझै अलिकति छ यतापट्टि साफ गर्न, अनि माथि ढिकहरू पनि अलिअलि साफ गर्नु बाँकी छ। मेन भनेको यो झाडी छ्याक्क पारिसकेको छु। यति फोहोर जम्मा भएको छ। यो अलिअलि डल्लीले पनि खान्छ, बाख्राले पनि खान्छ भनेर यता झार फेद काटेर जम्मा गरेको छु। अनि उता घाँस है एक भारी जति बनाइसकेको छु है। ल आजलाई दुलै नआए पनि मैले यति नै गर्नु पर्ला हो। यो गाभा नभएको भए एकदम सर्लक्क सहिलो हुन्थ्यो, यो झारहरू गोड्नलाई क्लिन देखिन्थ्यो। अब गाभा बचाइराख्नु पऱ्यो, त्यसले गर्दा पनि अलिकति छात्रास्स देखिएछ। यद्यपि यो झारहरू त मैले सबै क्लियर गरिदिइसकेको छु है त। ल किन आएनन् भनेर यसो कल गरेको, दुलै भारी बाँधेर निक्लिसकेको रहेछन्। त्यसो भएपछि त म पनि निक्लिन पर्यो भनेर अब आजको मेलो मैले सकाइसकेको छु है। आहा के पारेलो घाम हो कि गाँठे। अनि यहाँ यो डल्लीले खान्छ कि भनेर झार ल्याइदिएछु है, यसलाई ओछ्याउनु पनि हुन्छ। सुतिरहेथेँ, मेरो बोली सुनेपछि उठ्यो। ल खा, ल खा, खा खा, खाएन खा, सोत्तर भयो भने हुन्छ। ल म आएको, अब कुखुराहरू पनि सँगसँगै घरतिर आएँ। जाति छ, जाति छ। आहा हेर्दा आकाश छ्याक्क छ, बादल पनि सेतो लागिरहेको छ। आयो आयो, अर्को पनि आयो, आइज आइज। अर्को त आएर यहाँ बसिसकेको रहेछ छार यहाँ। ल अब एकैछिन धक मेट्न पऱ्यो, मेलो त सकियो कि, तर त्यहाँ घाँस जम्मा गरिरहेको छु, घाँस ओसार्नु पर्ने हुन्छ। यस्तो टन्टा पुरै घाममा के को पसिना नआओस्, यसै त पसिना आउँछ मलाई, मासु र भात खाँदा त पसिना आउँछ, अझ यो घाममा काम गर्दाखेरि। यसले भने खुब काम गरिरहेछ है। रेनकोटको तलतिरपट्टि पेन्ट। यो घाम हुँदा त ट्याक्क खाना खाएर टङ्लाङ उत्तानो टाङ लाएर सुत्नु मन लाग्छ, सुत्नु पाए हुन्थ्यो जस्तो लाग्छ। तर के गर्ने, आफूमा आइपरेका जिम्मेवारी पुरा गर्नै पर्यो है। अनेक जिम्मेवारी छन्, कहिले सामाजिक जिम्मेवारी पुरा गर्नुपर्छ, कहिले व्यक्तिगत जिम्मेवारी पुरा गर्नुपर्छ है, पारिवारिक भनौँ न अझ, त्यस्तै त्यस्तै छ। That's called जिन्दगी है, that's called life. मलाई चाहिँ कुनै पनि तकलिफ, एतराज, समस्या, नाराजी पनि छैन है। त्यसको लागि चाहिँ जे आउँछ मजाले पचाउँछ भने जस्तो काम गरेर गुटुङटुङ अगाडि बढ्नुपर्ने हुन्छ। जे बाधा अर्चन, जिम्मेवारी, रेस्पोन्सिबिलिटी जे जे आउँछ त्यसलाई ट्याकटुक पाराले चिर्दै फाड्दै अगाडि त्यसलाई पन्छाउँदै सल्भ गर्दै भनौँ न, के भन्छ त्यसलाई, अब चाहिँ सबै कुरा जब्बत गराउँदै अगाडि बढ्नुपर्छ। ल दुलै पनि आइहालेँ, मैले त्यति बाँकी भएको घाँस ओसारिहाल्छु है त। है साथीहरू, मित्रहरू, अब भने ट्याक्क लाएर हामीले बिहानको खाना खान लाग्यो। दुःखको माना आज त लाइन छ, बिजुली बत्ती छ। बिजुली बत्ती भएपछि यहाँ अलिजे बुहारीको भिडियो हेर्दै भात खानुपर्ने हुन्छ है त। समयको सदुपयोग। यता दुलैले खाइरहेका छन्, मलाई यहाँ खाना दिइसकेको छन्। यता यी बुहारीको भ्लग चलिरहेछ है। यहाँ तलबाट एन्टी लाइट परेर हो कि यसको लाइटिङ धेरै भएर हो कि के हो, टिभी स्क्रिन त्यस्तै भएर हो कि यस्तो पुरा फक्का फक्का देखिन्छ हो यो भिडियो गर्दै गर्दा। बाहिर बसेर खाउँ कि जस्तो पनि लागिरहेको थियो। अनि बाहिर फेरि एकदमसँग अहिले घाम लागिरहेछ नि त, मस्त मस्त पाराले, त्यही भएर पनि भित्र बसेर खानुपर्ने हुन्छ। बाहिर बसेर खाइयो भने अलि भिडियो क्लियर आउँछ, यहाँभित्र अलिकति डार्क डार्क आउन सक्छ।
But this one is very nice. अरे मेरे बच्चे को क्यों, मेरे बच्चे को कहाँ? ये तो नाइन साथ है। यार आप लोग सोचोगे क्या तुम लोग जो है परफ्यूम की बात कर रहे हैं। We have like
naked यो च्याउ मात्रै खानुको मजा त फाल्टै हुन्छ क्या।
तुम नहा लोगे? मैं तुम जब नहाते हो।
अलि अस्ति साल भाउजूले दिँदाखेरि बोडी मिसाएर खाएको, त्यो पनि भिडियो त हेरिहाल्नु भयो होला है। हेर्नु भएको छैन भने गएर एकताल फेरि हेरिदिनु है। मलाई माया साथ सपोर्ट चाहिरहेको छ तपाईँहरूको है।
Treats, treats, treats. Okay guys, तो ये रहा वो पूरा शीन हॉल का बॉक्स, ठीक है, जो अब्दुल राफे लेकर आया है। इसके अंदर कुछ चीजें मैंने दुबई से मंगवाई है, दुबई में से अपने घर से मंगवाई है, लेकिन ज्यादा है और मैं बहुत ज्यादा एक्साइटेड हूँ। ये पिछले 2 दिन से ऐसे ही
खाना लगभग आधी उधी सकिसक्यो होइन, तर देख्न सक्नुहुन्छ पसिना, के साह्रो पसिना आउँछ हौ मलाई। बाबा देख्छ नि चाहिँ।
अझै बाहिर बसेर खाने हो भने त यो घाममा कस्तो हुन्थ्यो होला।
ये अकेला तो चेक करना,
तपाईँहरू को कोलाई यो भात खाँदाखेरि यसरी पसिना आउँछ भन्न सक्नुहुन्छ है त।
सील है तभी बाहर से भेजी है।
ल,
वाओ, ये तो आराम से ब्लेड, ये ब्लेड न्यू है बिल्कुल।
अनि अर्को कुरा,
I think ये दो दो है अकेला।
यो तपाईँहरूलाई लाग्न सक्छ तिउन पिरो भएर अचार पिरो भएर भनेर, होइन, यो तिउनमा बिल्कुल एउटा पनि खुर्सानी हाल्दैनन्, खुर्सानीको नामै हाल्दैनन् तिउनमा, अचारमा अब अलिअलि, त्यो पनि एकदम लाइट हुन्छ।
अंदर लगा हुआ है। ओके ओके, ओ अच्छा, इसके अंदर क्या निकल रहा है?
ल, यति बताइदिइहालेँ।
ओ
फेरि यो पिरो भयो भने त पिरो हुँदाखेरि पसिना आइरहेको हुन्छ नि त नर्मल्ली, र तपाईँहरूलाई त्यो कुरा पनि बताइदिइहालेँ।
और इसमें क्या क्या बनता है ये दिखाओ तो।
यो पिरोले आएको पसिना होइन, अब कि गर्मीले हो कि मेरो यो शरीर नै यस्तै हो, खाना खाँदाखेरि पानी आइरह,
नींबू का जूस है। अरे वाह, ये तो बड़ी मस्त चीज भेजी है यार तुमने। ये क्या है, किस चीज का है?
मुखभित्र पनि गइरह।
ये नहीं, इसका है।
ठ्याक्क खाना खाएर पनि सकिनु, यता उहाँको साला फेरि बिदा हुनुभयो, लाइन गइहाल्यो। ल ए अहिले त के हो, बादल बुदुललाई गरे त करा। ल घाम त डुबिछ त, बादलले छेक्दैछ नि। ओइ खाना खाने बेला त टक टक्दै थियो त। यस्तो छ है बादलको हालत, निलो सेतो। ल अब खाना खाएर टक्क लाएर सकिसक्यो। खै तलतिर गएको भाउजूबारीतिर
ऊ त्यहाँ नि एउटाले टाउको देखाएको बच्चाले।
लगिछ नि त। ल त्यतै जा, त्यतै जा, त्यहीँबाट आउँछ, उता तलबाट बन्द भइहाल्यो। ल त यो थाल त्यसमा उ गरेर त म गइहाल्छु हात धोएर। त्यो गोमान तलतिर गइरहेको रहेछ के, कोटोटेस गरेर ल पाइदिएँ। त्यसले भाले पनि खोजिरहेको छ, त्यही भएर पनि होला। अनि हामीसँग बारीतिर हिँड्ने बानी परिरहेको, त्यही भएर गइहालेछ। अनि अर्को कुरा, अघि खाना खाएर बाहिर निक्लिँदै गर्दा ल घाम डुबेछ बादल लागेछ भनेको, फेरि टकाटक लगाइसक्यो घाम। हेर्न सक्नुहुन्छ यस्तो पारा पनि। म त खुसी भइसकेको बादल बुदल गर्दा त पानी आइदिन्छ कि भनेर। हो आयो यहाँ माथि आयो, त्यही त्यो बारीमा आएछ कि अब माथि आउँदै होला नि। अब एकैछिन आराम गर्नुपर्छ अनि जानुपर्छ बाबुकै स्कुलमा प्यारेन्ट्स मिटिङ एटेन्ड गर्न।
यहाँ छोडिदिएछ भाँडा खाएर कुन खाएर
ल जाउँ न। ल ऊ आयो आयो बल्ल आयो, तिनवटा आइ के अरे, त्यो आमासितको उतै होला नि, निक्लेको क्या यहाँ बारीमा त आउँछ।
खै अरू कहाँ गयो?
अब बाबुको स्कुलमा चाहिँ प्यारेन्ट्स भेलामा गइदिएको है, अभिभावक भेलामा, अभिभावक मिटिङ भनौँ न, राति चाहिँ भयो। देख्न सक्नुहुन्छ अहिले म यहाँ आउँदै गर्दाखेरि अँध्यारो भइसकेको छ झमक्कै है, जता जतै बत्ती बलिरहेको छ। बच्चाको लागि अलिकति सेक्रिफाइस त गर्नै पर्यो होइन। हुन त अरू प्यारेन्ट्सहरू निक्लिँदै हिँड्दै गर्नुभएको थियो, तर कम्तीमा पनि वर्षमा एकचोटि, वर्षमा दुईचोटि न हो बच्चाको लागि टाइम दिने भनेको। त्यही भएर मैले चाहिँ फुल टाइम दिएँ। निक्लेको त अलि अघि नै हो, यसो भुलेँ। अनि यहाँ आउँदै गर्दाखेरि चिसो पनि भयो, साँझ भयो। अनि एज अलवेज मेरो हेबिट भने पनि, कमजोरी भने पनि, चलन भने पनि शरीर गोलुङ्गो हुने। त्यही भएर यहाँ यसो चाहिँ शरीरलाई हलुङ्गो पनि गराउनु पऱ्यो, त्यसपछि भिडियो पनि यसो कैद गरौँ भनेर आउँदा पनि हतार हतार भयो, भिडियो गराउनु पाएन। अनि त्यहाँ अब स्कुलमा त गराउने कुरै भएन। अनि निक्लिँदै गर्दा अनि अँध्यारो भइरहेको थियो, त्यहाँदेखि यसो अलि तलतिर बाटोतिर गएपछि गरौँला भन्दै गर्दा अलि वर अलि वर त्यो यस्तो गर्ने वातावरण जग्गा हेर्दा हेर्दा यहाँ झमक्कै साँझ पऱ्यो। राम्रोसँग भिडियो पनि कैद नभएको होला, फ्ल्यास बालेको छैन, के फ्ल्यास बालिरहनु, अलिकति जानकारी छ भिडियो बनाइहालेँ। अब तुफान चल्दिनु पर्ने हुन्छ घरतिर।